होइन, थाकेकै हो, दिक्क मानेको हो। यो दिक्क मानेपछि अनि मलाई होटोटी लगाउनु हो उहाँले। प्रचण्ड कमरेडलाई कन्भिन्स गर्न सक्नु भएन कि अब एउटै पार्टीमा भएको मान्छे सबैतिरबाट इन्जेक्सन लगाउनु पर्ने भयो। बल्ल आज पनि ढिलो भए पनि प्रचण्ड कमरेड आइपुग्नु भयो।
आज दिन गतिलो परेन, आकाश गतिलो छैन। आज हिजो म जाँदा 1 घन्टामा पुगेको, आज आउँदा 1.5 घन्टा लाग्यो त्यही बाटो हेलिकप्टरमा। यो कुरा पनि तपाईहरुले थाहा पाइदिनु पर्ने भयो, किनकि कहीँ यस्तो नहोस्। माधव कुमार नेपालले यहाँ राख्दै गर्दा अलिकति थोरै उहाँले के सङ्केत गर्न खोज्नुभयो भने मानौ नेकपा माओवादी केन्द्रले धेरै तत्परता नदेखाएको हो कि भने जस्तो, र आज म आउन अलिकति ढिलो, झन्डै आधी घन्टा ढिलो भएकोलाई पनि उहाँले सङ्केत गर्नुभयो।
हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी, सबैले हेक्का राखुन्। हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लगाएर हाम्रो धित मर्ने गरी काम गर्नु त बाँकी नै छ। आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ।
19वटा वामपन्थी घटक रहेछ, हेर्नुहोस्, नाम याद गर्न पनि गाह्रो, फेरि तुरुन्तै अर्को पार्टी बन्दो रहेछ, मान्छे पनि कहाँबाट कहाँ पुग्दो रहेछ। ती सबैले गर्दाखेरि नाम सम्झिन पनि गाह्रो पर्छ। तर तपाईँले त सम्झिनु पर्ने, तपाईँ त पुरानो सँगसँगै एउटै पार्टीमा उहिलेको एमालेमा काम गर्नुभएको। महेन्द्र सी हो, तपाईँले जी भन्नुभएछ, सी गरिदिनुहोस्।
भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामीहरूलाई मनपर्ने कुरा थिएन, मन परेन। सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ।
त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु।
यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले।
समाजवादी मोर्चा नेपालको केही समय रोकिएको कार्यक्रमलाई पुनर्ताजगी दिने यो विशेष कार्यक्रममा उपस्थित बैठकका संयोजक तथा नेकपाका महासचिव कमरेड विप्लव सी भन्दा खुसी हुने धेरै हुनुहुन्छ, मलाई थाहा भयो। सी आफैमा राम्रो कुरा पनि हो, किनभने कम्युनिस्ट अहिले भर्खरै गीत गाएर जानुभयो, कम्युनिस्ट हुने उद्देश्यका साथ त्यो प्रति इमान्दार भएर भनिएको कुरालाई हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने मैले मानेको छु। Thank you very much. अनि यस कार्यक्रममा प्रमुख नेतृत्वकै हैसियतमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कार्यक्रममा नेपाल समाजवादी पार्टीको अध्यक्षका हैसियतमा उपस्थित कमरेड महेन्द्र राय यादव, अन्य सचिवालयका र अन्य नेता कमरेडहरू, उपस्थित सबै कमरेडहरू र मित्रहरू, मैले के भन्न चाहन्छु सुरुमा भने यो केही समय सुस्ताए जस्तो भएको एउटा कारण त हामी समाजवादी मोर्चा नेपालमा रहेका हरेक पार्टीका आफ्ना आन्तरिक केही व्यवस्थापनका समस्याले पनि केही ढिला हुन गएको हो। देशको राजनीतिमा आएका उतार चढावका कारणले पनि केही ढिला हुन गएको हो र हामीले चाहँदा चाहँदै पनि हामीले जति जोड दिनुपर्ने हो त्यति जोड नपुगेको कारणले पनि केही ढिला हुन गएको हो। त्यसको समीक्षा गरेर हामी अहिले फेरि समाजवादी मोर्चाको बैठक बसेर यो कार्यक्रमबाट सुरु गरौँ र एउटा नयाँ सन्देश फेरि पनि दिन आवश्यक छ। हामीले राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा नेपालको घोषणा गर्दा गर्दै र त्यसपछि सबै प्रदेशमा पनि सन्देश सभाको आयोजना गर्दा जुन उत्साह थियो, जुन अपेक्षा थियो, त्यो हाम्रा सबै घटकका नेता कार्यकर्ताहरूमा त्यो आशा अपेक्षा मरेको छैन। हामीले एकचोटि पुनर्जीवित गरियो भने त्यसलाई फेरि गति दिन सकिन्छ भन्ने मान्यताका साथ मोर्चाको बैठक बस्यो र यो कार्यक्रमको निर्णय गरियो। अघि कमरेड माधव कुमार नेपालले यहाँ राख्दै गर्दा अलिकति थोरै उहाँले के सङ्केत गर्न खोज्नुभयो भने मानौ नेकपा माओवादी केन्द्रले धेरै तत्परता नदेखाएको हो कि भने जस्तो र आज म आउन अलिकति ढिलो, झन्डै आधी घन्टा ढिलो भएकोलाई पनि उहाँले सङ्केत गर्नुभयो र पछि बोल्दै जाँदा उहाँले एउटा कुरा फेरि भन्नुभयो, यो कार्यक्रम आजको थिएन, यो कार्यक्रम भोलिको थियो, 15 गते होइन, समाजवादी मोर्चाले निर्णय गरेको 16 गते भन्ने थियो र मैले आफ्नो पार्टीको कार्यक्रम 16 गतेलाई भनेर त्यही अनुसार बनाएको थिएँ। तर कार्यक्रम हलको कारणले 15 गते सरेपछि आज मैले 1 बजे आइपुग्ने गरी अरू सबै कार्यक्रम नत्र मेरो 4 बजेसम्मको कार्यक्रम थियो पूर्वमा। यही समाजवादी मोर्चालाई हामीले दिएको महत्त्व, यो कार्यक्रम त अझ भन्ने हो भने पहिलो प्रस्ताव मैले गरेँ, माधवजी र मैले नै हो, पहिला यो कार्यक्रमबाट सुरु गरौँ भनेर प्रस्ताव गरेकै हामीले हो। त्यसकारण यसलाई मिनिमाइज गर्न खोज्या हो कि भन्ने सन्देश गयो भने त्यो बिल्कुल गलत सन्देश हुन्छ। तपाईहरू सबैलाई म प्रश्न गर्न चाहन्छु, त्यो सत्य होइन। म 1 बजे आइपुग्थेँ, फेरि पनि 4 बजेसम्मको कार्यक्रम क्यान्सल गरेर, तर आज दिन गतिलो परेन, आकाश गतिलो छैन आज। हिजो म जाँदा 1 घन्टामा पुगेको, आज आउँदा 1.5 घन्टा लाग्यो त्यही बाटो हेलिकप्टरमा। यो कुरा पनि तपाईहरुले थाहा पाइदिनु पर्ने भयो, किनकि कहीँ यस्तो नहोस् प्रस्तावकैको रुचि होइन कि भने जस्तो यो हलमा र देशमा सन्देश गयो भने राम्रो त्यसले गर्दैन। त्यसकारण सत्य के हो भने समाजवादी मोर्चालाई रिभाइभ गर्नुपर्छ भन्नेमा हामी सबैको चिन्ता थियो समान ढङ्गले नै। आन्तरिक र बाह्य केही कारणले ढिला पक्कै पनि भएको हो, तर अब यसलाई फेरि गति दिनुपर्छ भन्नेमा हाम्रो मूल स्पिरिटमा कहीँ विमति छैन। यही साँचो कुरा हो। यही कुरा सबै कमरेडहरूलाई ग्रहण गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले पहिला यो भन्नुपर्ने भयो आज। दोस्रो कुरा, समाजवादी मोर्चा हामीले गठन गर्दा पनि एउटा रणनैतिक उद्देश्यका साथ, विचारधारात्मक र राजनैतिक उद्देश्यका साथ नै यो मोर्चाको गठन गरिएको हो। देशको विद्यमान यथार्थमा एउटा नयाँ विकल्प, समाजवादी विकल्प, एउटा क्रान्तिकारी विकल्प आवश्यक छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि आफ्नो दैनिक जीवनमा जे जस्तो परिवर्तनको अपेक्षा गरेको हो त्यस्तो भएन। बरु विगतको लामो अनुभवबाट एक थरी पार्टी र मानिसहरू यो संविधानमा भएका सकारात्मक परिवर्तनहरूलाई उल्ट्याउने जमर्को गरि नै राखे, अहिले पनि गरिराखेकै छन्। कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुख त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ। खालि पार्टीका सभा समारोह र बैठकमा मात्रै होइन, हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गऱ्यौँ र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौँ र यो अहिले कन्टिन्यू छ। तर पछिल्लो चरण हामीले खास गरी गएको सरकारको नेतृत्वमा हामीले सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचारका विरुद्धको कुरा गऱ्यौँ, हामीले सामाजिक विभेदको विरोध गऱ्यौँ र सामाजिक न्यायको पक्षमा काम गर्ने कोसिस गऱ्यौँ, आर्थिक सङ्कटबाट देशलाई राहत दिने कोसिस गऱ्यौँ। मुख्यतः भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामीहरूलाई मनपर्ने कुरा थिएन, मन परेन। मलाई लाग्छ तपाईँ हामी सबैले यो कुरा महसुस गरेका छौँ। अहिले म देशभरि जुन ठाउँमा गइराखेको छु, पूर्वदेखि पश्चिमसम्म, जनतामा एउटा हामीहरूप्रति, समाजवादीहरूप्रति, इमान्दार कम्युनिस्टहरूप्रति फेरि एकचोटि आशा पलाउँदैछ, विकल्प यो हुन सक्छ भन्ने भरोसा जाग्दैछ। अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ।
महेन्द्रजी याद गर्नुहोला है, महेन्द्र सी हो, तपाईँले जी भन्नुभएछ, सी गर्नुहोस्। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मोर्चाको एउटा महत्त्वपूर्ण घटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड जी सी, त्यसै गरी नेपाल समाजवादी पार्टीका अध्यक्ष कमरेड, ठिक छ, महेन्द्र राय यादव जी सी, सबलाई सी बनाइदिने। र त्यसै गरी मञ्चमा उपस्थित मोर्चाका सचिवालयका सबै नेता कमरेडहरू र अन्य उपस्थित पार्टीका नेतृत्वगण र आजको कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय कमरेडहरू, सबै सहभागीहरू, पत्रकार मित्रहरू, सबैमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, याद गर्नुहोस् है महेन्द्रजी, एकीकृत समाजवादी को तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। लामो समयको अन्तरालपछि हामी फेरि यो मोर्चालाई गतिशील बनाइरहेका छौँ। अघि महेन्द्रजीले बोल्दा बोल्दै अलि त तलमाथि भएछ, त्यस्तो हुनु स्वाभाविक छ। 19वटा वामपन्थी घटक रहेछ, हेर्नुहोस्, नाम याद गर्न पनि गाह्रो, फेरि तुरुन्तै अर्को पार्टी बन्दो रहेछ, मान्छे पनि कहाँबाट कहाँ पुग्दो रहेछ। त्यो सबैले गर्दाखेरि नाम सम्झिन पनि गाह्रो पर्छ। तर तपाईँले त सम्झिनु पर्ने, तपाईँ त पुरानो सँगसँगै एउटै पार्टीमा उहिलेको एमालेमा काम गर्नुभएको, पुरानो नेकपा संयुक्तमा समेत रहनुभएको, मेरो जिल्ला रौतहटसँग टाँसिएकै पारिपट्टि सर्लाहीमा घर भएको, अनि यो समाजवादी मोर्चालाई क्रियाशील बनाउनु पर्छ भन्दाखेरि सधैँभरि मलाई हुटहुटी देखाएको गरेको गरेकै आएको। धेरै पटक होइन, यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउनु पर्यो, पहल गर्नु पर्यो, मोर्चालाई गतिशील बनाउनु पर्यो भने हुटहुटी राखेको। कसरी बिर्सनु भएछ हाम्रो नाम? कसो मेरो नाम बिर्सनु भएछ? त्यसै गरी हुन त यो तपाईँहरूलाई लाग्यो होला समाजवादी मोर्चा बिचमा किन सुस्ताएछ, सुस्ताएछ कि निदाएछ, तपाईँहरूलाई अवश्य पनि मनमा त्यो लागेको होला। र यसको निम्ति हाम्रो संयोजक, अहिले समाजवादी मोर्चा नेपालको संयोजक कर्ण विप्लव सिंहले पटक पटक प्रयत्न नगरेको पनि होइन, तर उहाँ थाक्नु होला भन्ने लागेको थिएन, उहाँ पनि थाक्नु भएछ, दिक्क मान्न थाल्नु भएछ। के भयो? होइन होइन, थाकेकै हो, दिक्क मानेको हो। यो दिक्क मानेपछि अनि मलाई हुटहुटी लगाउनु भयो उहाँले। प्रचण्ड कमरेडलाई कन्भिन्स गर्न सक्नु भएन कि अब एउटै पार्टीमा भएको मान्छे सबैतिरबाट इन्जेक्सन लगाउनु पर्ने भयो। बल्ल आज पनि ढिलो भए पनि प्रचण्ड कमरेड आइपुग्नु भयो। हुन त आफ्नो आफ्नो पार्टीमा पार्टीको कार्यक्रममा क्रियाशील हुनु राम्रै पनि हो, हामीले पनि त्यही गरिरहेका छौँ र सबै तपाईँहरूले पनि गर्नुभएको छ। हिजो मात्रै पनि हाम्रो कमरेड विप्लव सिंहले सी व्यापार केन्द्र भन्ने एउटा उहाँले संस्था खडा गर्नुभएको कार्यक्रममा बोलाउनु भएको थियो। त्योभन्दा पहिले उहाँले आफ्नो केन्द्रीय कार्यालय कपिलवस्तुमा बोलाउनु भएको थियो। त्यहाँ उत्पादनसँग कार्यकर्तालाई जोड्नुपर्छ भन्ने अभियान अन्तर्गत आफै पनि उत्पादनमा जोडिने र अरूलाई पनि जोड्नलाई प्रेरित गर्ने काम, अनि उत्पादन भइसकेपछि त्यो वस्तुलाई कसरी उपभोक्ताहरूसम्म पुर्याउने त्यसको निम्ति अर्को पहल गर्नुभएकोमा यो तपाईँको नयाँ कामको निम्ति धेरै धेरै बधाई छ। राम्रो कामको सबैले प्रशंसा गर्नुपर्छ, राम्रो कामबाट अरूले पनि प्रेरणा लिनुपर्दछ। त्यस हुनाले त्यो कामले निरन्तरता पाइरहोस्। हुन त यस्ता अनेक अभ्यासहरू भएका छन्, ती अभ्यासहरू फेरि असफल पनि भएका छन्, स्वार्थ हाबी हुन पुगेको छ, उत्पादनमा त्यो देखिन सक्दछ, व्यवसायमा त्यो देखा पर्न सक्दछ, राजनीतिमा त्यो देखा परिरहेको छ। त्यसो हुनाले त्यसको त्यहाँ फेरि पुनरावृत्ति नहोस्, मेरो शुभकामना छ। हामीले यो समाजवादी मोर्चालाई वास्तवमा जसरी अगाडि बढाउनु पर्ने थियो बढाउन सकेनौँ। यसलाई गतिशील गर्नै पर्दथ्यो, किनभने यसका जुन घटकहरू छन्, तीनटा घटक त अहिले पनि हामी छँदैछ र तीनटा घटक पुरानै घटक हो। मेचीदेखि महाकालीसम्म, देशदेखि विदेशसम्म हामी राजनीतिमा तरङ्ग पैदा गर्न सक्छौँ। त्यो खोबी छ हामीमा, त्यो क्षमता छ हामीमा, त्यो शक्ति छ हामीमा। हामी सँगसँगै आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ, किनभने एकतामा नै बल हुन्छ। राम्रो के हुन्छ भने कम्युनिस्टहरू एकताबद्ध भइदिए हुन्थ्यो, तर कम्युनिस्टहरू एकताबद्ध हुनका लागि पहिलो कुरा विचार मिल्नुपर्छ। विचारहरू मिलेनन् भने, वैचारिक कुरामा प्रष्टता भएन भने, त्यसका अनेक पक्षहरू छन्, ती सबै पक्षहरूको बारेमा गहिरो छलफल बहसहरू भएनन् भने र साझा सहमतिमा पुगिएन भने त्यो अधकल्चो हुन्छ, काँचो हुन्छ र त्यो टिकाउ हुँदैन। हामीले देखेका छौँ यस्ता कुराहरू। तर एकताबद्ध हुन सकिएको छैन भने, एउटै पार्टीमा एउटै पार्टी बनाउन सकेका छैनौँ भने पनि हामी मोर्चा बनाउन सक्छौँ। त्यसमा पनि विचार मिल्नै पर्छ। विचारहरूको यहीँ पनि अहिले तपाईँले सुन्नुभयो, केही कुरामा त्यस्ता कुराहरू थाहा नभएर पनि होला महेन्द्रजीले बोलिहाल्नुभयो, त्यो बोलिहाल्न हुँदैन, किनभने मेरै धारणा फरक छ। त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु र त्यहाँका प्रबुद्ध व्यक्तिहरूले मसँग दिएको नेपालको बारेमा दिएको सुझाव त्यो पनि मसँग छँदैछ। त्यसो हुनाले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त न अनुपयुक्त के हो त्यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ। तर कुरा के हो भने विभिन्न विषयहरूमा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ, हरेक कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र हाम्रो देशको सुहाउँदो, देशको परिवेशलाई सुहाउँदो हामीले प्रणाली अवलम्बन गर्नुपर्छ र त्यो प्रणाली समाजवादी प्रणाली नै हो। त्यस हुनाले समाजवादी व्यवस्था नै हो र त्यो समाजवादी व्यवस्था ल्याउनका लागि समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवादी क्रान्ति गर्ने सवालमा हाम्रो बीचमा छलफल, बहस र सहकार्य पनि हुनुपर्छ। समाजवादको आधार तयार गर्ने काम गर्न सकेनौँ भने, त्यसको निम्ति आवश्यक जनमतहरू बनाउन सकेनौँ भने, शक्ति वृद्धि गर्न सकेनौँ भने, त्यसको निम्ति विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरूको श्रृङ्खलालाई एकपछि अर्को पुरा गर्दै अगाडि बढेनौँ भने समाजवाद हाम्रो मुखमा हुन्छ, व्यवहारमा हुँदैन। त्यसो हुनाले समाजवादको पहिलो पक्ष भनेको इमान्दारिता हो। समाजवादको पहिलो पक्ष भनेको स्वच्छता हो। स्वच्छ छैनौँ, भ्रष्टाचारलाई हामी प्रोत्साहन दिन्छौँ, जनतालाई बिर्सिन्छौँ, राष्ट्रलाई बिर्सिन्छौँ भने हामीले समाजवादको शब्दको हामीले अपमान गरिरहेका हुन्छौँ।
आदरणीय कमरेडहरू र सहभागी मित्रहरू, सायद तपाईहरूलाई हामीलाई हेर्ने एउटा लामो पट्यार पनि लगाइसक्यो होला, एकचोटि कहाँ गयो समाजवादी मोर्चा भन्ने पनि यो देशैभरि छ। हामी हिँड्दाखेरि कता गयो बनाउनु त तामझामका साथ बनेको हो, तर आजकल कहाँ सुत्यो भने जस्तो पनि अलिकति चर्चा थियो पत्रकारहरूको पनि अरूको पनि।
र आज सुरुमै तपाईँहरूको चाहिँ हामी एकदम उत्साहित के छौँ भने 6-7 महिना भए पनि यो कुम्भकर्ण चाहिँ होइन, यो बिउजिसक्यो, यो चाहिँ फेरि उठेर चाहिँ आएको छ। र यो तपाईँहरूको बिचमा नेपालको राजनीतिको बारेमा एउटा फेरि करेन्ट, एउटा वर्तमान सार्प एउटा दृष्टिकोण बनाएर तपाईँहरूसँग उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र हामी उत्साहित छौँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यो मोर्चा हाम्रो एउटा गतिमै छ। योभन्दा पहिला तपाईँहरूले देख्नुभएको एउटा घटक हैन, जनता समाजवादी पार्टी नेपाल अहिले हामीसँग छैन, तर फेरि अर्को नयाँ घटक हामीले चाहिँ यसमा नेपाल समाजवादी पार्टीलाई, यसमा चाहिँ जनता समाजवादी पार्टी के अरे नेपाल समाजवादी पार्टीलाई हामीले चाहिँ सहभागी बनाउन सफल भएका छौँ। यो एउटा खुसीको कुरा तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। र हाम्रो यो बिचमा कुरा पनि थुप्रै चलिरहेको छ र सायद धेरै मित्र शक्तिहरूसँग यो बारेमा एउटा सहमतिको नजिक पनि विषयहरू पुगिरहेका छन् र यो मोर्चा केवल चारवटा पार्टीको होइन, हामीले पहिले नै भनेका थियौँ। यो कम्युनिस्टहरूको बिचको, यो समाजवादी आन्दोलनको, यो देशभक्तहरूको, यो चाहिँ अग्रगामी गणतन्त्रवादीहरूको एउटा साझा मोर्चा भएको हुनाले आउँदो दिनमा यो फराकिलो भएर, सुदृढ भएर, एकताबद्ध भएर देशको नेतृत्व गर्ने अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। अब अर्को कुरा के छ भने देशको परिस्थितिको बारेमा यहाँहरू सबै भुक्तभोगी नै हामी छौँ। आज पनि हाम्रो देश शान्त छैन। हाम्रो देशका नागरिकहरू देशैभरि जाँदाखेरि हामी के पाउँछौँ भने मनस्थिति कसैको पनि शान्त छैन। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्। त्यो बिचमा हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र हामी सबै घटकहरू आफ्नो तरिकाले कार्यकर्ता र जनताको बिचमा पुगेका छौँ र हामीले जनतामा एउटा लामो लामो एउटा चाहिँ फेरोपछि 17-18 वर्ष हुँदै अहिले आइराखेको एउटा चक्रपछि नयाँ निकासको आशामा जनताहरू आउन थालेको, जनताले निकासको एउटा चाहिँ चाहना राख्न थालेको र त्यसको लागि आफ्नो भूमिका बढाउन राजनीतिक शक्तिहरू मात्रै होइन, नागरिकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सम्पूर्ण क्षेत्रबाट सक्रिय हुने परिस्थिति बन्दै गएको पनि एउटा हाम्रो सुखद अनुभूति यहाँहरूसँग छ। हामीले देखिरहेका छौँ कि नेपालको परिस्थिति आज पनि यसो हेऱ्यो भने सन्तोषजनक छैन। आर्थिक क्षेत्र अझै पनि सन्तुलनमा आउन सकेको छैन। बजारमा व्यवसायीहरूको गुनासाहरू या सुझावहरू या प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने हैन, अर्थतन्त्र अहिले पनि सुदृढ हुन सकेको अथवा सन्तुलित हुन सकेको छैन, प्रवाह छैन, बजारमा चाहिँ तरलताको अभाव छ, समस्याहरू छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, चलेको छैन, अर्कोतिर व्यवसायहरू टाटपट्टिँदै गएका छन् र नागरिकको जीवन अलिकति कष्टकर बन्दै गएको स्थिति हामी देख्छौँ। देशमा उत्पादनको एकदमै ठुलो खडेरी समस्या पर्दै गएको कुराहरू सबैले दैनिक हेरिराख्नु भएको छ र हिजो अस्ति मात्रै हामीले एउटा डाटा हेर्दाखेरि हैन 15-16 खरबको चाहिँ हैन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई हैन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ, कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन र निष्पक्षता भन्ने कुरा पनि हराउँदै गएको हामी देख्छौँ। कता कता एउटा त्रास जस्तो हैन प्रमोसन हुन्छ कुनै पनि क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे तपाईँको अन्य तपाईँको राजनीतिक नियुक्तिका क्षेत्रहरूमा हुन्, सबै एक प्रकारले विवादमा परिरहेका छन्। भन्नुहोस् न, सबै क्षेत्र के देखिन्छ भने यो निष्पक्ष भयो, यो एउटा तपाईँको क्षमताको आधारमा भयो भन्ने अवस्था कोही पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक पाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने हैन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि, अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद हो र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, हैन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरीको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैनौँ, हाम्रो पङ्क्तिमा निराशा छैन, हाम्रो आँट छ। तपाईँहरूले एकचोटि साथ दिनुभयो भने यो निराशालाई उज्जवल भविष्यमा परिवर्तन गर्ने हामीसँग एउटा दृढ इच्छा शक्ति छ। हामी त्यो गर्छौँ नै। म यहाँ तपाईँहरूलाई के भन्छु भने समाजवादी मोर्चाको संयोजकको हिसाबले समयमा आउला, हामीले यसलाई तपाईँको अब नयाँ ढङ्गले सोचौँला पनि, तर म तपाईँहरूलाई निश्चिन्त भन्न सक्छु, यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जहानिया शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन, दलाल पुँजीवादले गरेको रजाइबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ, हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्। हामीले भनेका बिचको सरकारको कुरा मात्रै होइन, सरकार हेरफेर होला नहोला त्योमा हाम्रो धेरै चिन्ताको कुरा छैन। हामीलाई चिन्ता के छ भने यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नैपर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। त्यो हिसाबले समाजवादी मोर्चाले पनि अवश्य काम गर्नेछ। हामीले यसलाई फराकिलो बनाउँदै तपाईँहरू सबैसँगको सहकार्यद्वारा नेपाललाई निराशाको बादलभित्र रुमल्न दिन होइन, उज्यालो क्षितिजतिर, बिहानीको लाल किरणतिर, लाल क्षितिजतिर डोर्याउने जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा हामी लिन तयार छौँ भन्दै आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। यस हिसाबले हामी सबै तयार बनाउँ भन्ने कुरा यहाँहरूसँग राख्दै, छोटोमा यति राख्दै, समाजवादी मोर्चाको काम मैले लामो समयदेखि गरेँ, हाम्रो छलफल पनि चलिरहेको छ हैन। आदरणीय कमरेडहरूले एउटा विश्वास गरेर यो मोर्चा धित त मरेको छैन, मर्ने कुरा पनि आएन। हामी चुप लाएर बस्ने मान्छे पनि होइनौँ, हेर्नुहोस् है, हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी। सबैले हेक्का राखुन्, हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लाएर हाम्रो धित मर्ने गरी काम गर्न त बाँकी नै छ होइन, हामी गर्छौँ पनि। र जो जिम्मा अहिले कमरेडले दिनुभएको छ, केही कामहरू गर्न जरुरी छ हामीले, प्रकाशनका कामहरू, नेपाली विशेषताको समाजवाद के हो यो कुरा हामीले अझै स्पष्ट गर्नुपर्ने छ नेपाली जनता र युवाहरूमा, हामी गर्छौँ। नेपाली विशेषताको समाजवादको राजनीतिक प्रणाली के हो, शासकीय स्वरूप के हो, अर्थतन्त्र के हो, स्वाधीनताको मामिला के हो, हामी एउटा सुस्पष्ट दृष्टिकोण लिएर अवश्य नै तपाईँहरूको बिचमा हामी आउनेछौँ। यति कुरा राख्दै अब यदि भोलि फेरि हामी छलफल चल्ला, समाजवादी मोर्चाको हाम्रो बैठक पनि बस्छ, मेरो समय त पुरा हुँदै पनि छ होइन, फेरि घुमेर आउला पनि पछि होइन, त्यसो गर्ने फेरि ल गर्नुहोस् न त भन्नुभयो भने कसिने कुरा छँदैछ होइन, तर समय पुगेको हुनाले अर्को संयोजक बनाएर पनि फुल्ली एउटा सदस्यको रूपमा सेवा गर्ने र नेपाली जनताको बिचमा समर्पित भएर जनताको व्यवस्था निर्माणको लागि डटेर राख्ने प्रतिबद्धताहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, न्यानो अभिवादन।